मोक्षको बारेमा बाइबल एकदमै स्पष्ट छ। धेरैजसो मानिसलाई यस्तो लाग्छ कि उनीहरू आफू एकदमै राम्रा छन् र त्यसै कारण स्वर्ग जानेछन्। तर बाइबलले भन्छ सबैले पाप गरेका छन् र सबै परमेश्वरको कृपाले जीवित छन्। बाइबल भन्छ कोही पनि धार्मिक छैनन्, एकजना पनि। तपाईँ धार्मिक हुनुहुन्न, म पनि छैन। धार्मिक हुनु नै स्वर्ग जाने कारण भएमा हामीमध्ये कोही पनि स्वर्ग जान पाउने छैनौँ। यसका साथै प्रकाशित वाक्यको 21:8 बाइबलमा लेखिएको छ, कायर, विश्वास नगर्ने, दुर्बुद्धि भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, मूर्तिपूजा गर्नेहरू र सबै झुट बोल्नेहरूले सल्फर र आगोले प्रताडना दिने कुण्डमा आफ्नो जीवन बिताउनु पर्ने हुन्छ। यो दोस्रो मृत्यु हो। मैले पहिला झुट बोलेको थिएँ। हामी सबैले झुट बोलेका छौँ। यसर्थ हामी सबै पापी हौँ। हामीले यसभन्दा पनि नराम्रा कर्म गरेका छौँ। हामी नर्क जानका लागि योग्य छौँ। तर बाइबलले भन्छ परमेश्वरले हामीमाथि आफ्नो प्रेम दर्शाउनु भएको छ। हुन त हामी पापी नै थियौँ, तथापि येशूले हाम्रा लागि प्राण त्याग गर्नुभयो। येशूले हामीलाई प्रेम गर्ने भएकोले उहाँ यस धरतीमा आउनुभएको हो। बाइबल भन्छ उहाँ परमेश्वरको हाड र मासुको प्रतिरूप हुनुहुन्छ। ईश्वरले मानिसको रूप लिनुभयो र उहाँले पाप बिनाको जीवन व्यतीत गर्नुभयो। उहाँले कुनै पनि पाप गर्नु भएन। तर उनीहरूले उहाँलाई कुटे, थुके र अन्त्यमा सुलीमा चढाएर किला ठोके। बाइबल भन्दछ कि हाम्रा पापहरूको नाश होस् र बाँकी रहेको असलियतका लागि मात्र हामी जीवनयापन गरौँ भन्ने उद्देश्यले उहाँले सुलीमा चढेर हाम्रो पापले आफ्नो देहलाई छोप्नुभयो। तपाईँ र मैले गरेका सम्पूर्ण पापको सजाय येशूलाई दिइयो। जब उहाँको मृत्यु भयो, उहाँलाई चिहानमा गाडियो। त्यस बखत उहाँको आत्मा 3 दिन र 3 रातसम्म नरकमा गयो। 3 दिनपछि उहाँ फेरि जीवित हुनुभयो। उहाँले आफ्ना शिष्यलाई आफ्ना हातको घाउ देखाउनु भयो। बाइबलमा स्पष्ट रूपमा लेखेको छ, येशूले यस संसारमा भएका हरेक व्यक्तिका लागि प्राणको आहुति दिनुभएको हो। बाइबल भन्दछ उहाँ हाम्रो पापको प्रायश्चित हुनुहुन्छ, हाम्रो मात्र होइन, सारा संसारको। हामी सबैले बच्नका लागि एउटा काम अवश्य पनि गर्नुपर्दछ। बाइबलमा लेखिएको छ, एउटा प्रश्न छ, यस संसारबाट उद्धार गरिनका लागि के गर्नुपर्दछ? उहाँले उत्तर दिनुभयो, प्रभु येशूमाथि विश्वास गर्नु, यसले तिम्रो उद्धार हुनेछ, बस यति मात्र। उहाँले गिर्जाघरमा जानु, राम्रो जीवनयापन गर्नु, आफ्ना पापको प्रायश्चित गर्नु र त्यसपछि तिम्रो उद्धार हुनेछ भनेर भन्नु भएन। यसो भन्नु भएन। उहाँले त मात्र विश्वास गर्नु भन्नु। बाइबलको सबैभन्दा लोकप्रिय वचन यहाँले इन एन्ड आउट बर्गरको कपमा पनि लेखिएको पाउनुहुनेछ। यो यति लोकप्रिय छ कि सबैले सुनेको हुनुपर्दछ। यूहन्ना 3:16 भनिएको छ, परमेश्वरले जगतप्रति यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँप्रति विश्वास गर्ने कुनै पनि व्यक्तिलाई हानि नहोस् र उसलाई अनन्त जीवन मिलोस् भनेर उहाँले आफ्नो एकमात्र पुत्र संसारलाई दिनुभयो। येशू पनि भन्नुहुन्छ, म उनीहरूलाई अनन्त जीवन प्रदान गर्दछु, कहिल्यै पनि उनीहरूलाई कुनै हानि हुने छैन, न त कसैले उनीहरूलाई मेरा हातबाट लैजान सक्नेछ। बाइबलको 6:47 यूहन्नामा लेखिएको छ, म तिमीहरूलाई साँचो बताउँछु, जो म माथि विश्वास राख्दछन् तिनीहरूलाई अनन्त जीवन प्राप्त हुन्छ। यहाँले ईसा मसीहमाथि विश्वास राखेमा बाइबल भन्दछ यहाँलाई अनन्त जीवन प्राप्त हुनेछ। तपाईँ सदा जीवित रहनुहुनेछ। यो अनन्त र अविनाशी हुनेछ। तपाईले उहाँमाथि विश्वास गर्नुभएको छ र तपाईलाई मोक्ष प्राप्त भएको छ भने यसको नाश हुने छैन। मैले यस धरतीमा कुनै भयानक पाप गरेमा ईश्वरले मलाई यही दण्ड दिनुहुनेछ। मैले कसैको हत्या गरेमा ईश्वरले मलाई निश्चित रूपमा दण्ड दिनुहुनेछ। मलाई जेलमा हालिनेछ या यसभन्दा पनि कठिन सजाय फाँसी दिइनेछ। ईश्वरले मलाई अधिक सजायको प्रबन्ध मिलाउनु हुनेछ, तर म नरकमा पर्ने छैन। मलाई मोक्ष प्राप्त भइसकेको हुनाले कुनै पनि पापले मलाई नरकमा हाल्न सक्ने छैन। म नरक परे भने ईश्वर झुट हुनेछ, किनभने उहाँले वचन दिनुभएको छ कि उहाँमाथि विश्वास गर्नेलाई अनन्त जीवन प्राप्त हुनेछ। उहाँले भन्नुभएको थियो, उहाँमाथि विश्वास राख्ने जोसुकै जीवितलाई अनन्त जीवन प्राप्त हुनेछ। बाइबलमा यस्ता धेरै उदाहरणहरू छन् जसमा धेरै नराम्रो काम गर्नेहरू पनि स्वर्ग गएका छन्। कसरी? के उनीहरू धेरै असल थिए? होइन। अरू मानिसहरू जसले सायद एकदमै असल जिन्दगी बिताएका थिए, तर उनीहरूले प्रभु येशूमाथि विश्वास नगरेका कारण उनीहरूको पापको सजाय पाउनका लागि नरक जानु परेको थियो। म आज मेरा कुरा यो विचार राखेर टुङ्गाउन चाहन्छु। म तपाईहरूको सामु एक चिज ल्याउन चाहन्छु। एउटा शिष्यले येशूलाई एउटा प्रश्न गरेका थिए। प्रश्न थियो, के उद्धार पाउने मानिसहरू कम छन्? राम्रो प्रश्न होइन त? के धेरै मानिसले मोक्ष पाउन सक्दछन् कि केहीले मात्र मोक्ष प्राप्त गर्दछन्? धेरैजसो मानिस स्वर्ग जान्छन् भन्ने लाग्ने यहाँ कोही हुनुहुन्छ? धेरैभन्दा धेरै मानिस। उत्तर के होला भनेर अन्दाज गर्नु। साथमा उहाँले भन्नुभयो, संकीर्ण मार्गमा प्रवेश गर। यो कुरा म तिमीलाई किन भन्दैछु भने फराकिलो द्वार र ठूलो मार्ग मानिसलाई विनाशतर्फ लैजान्छ। धेरै मानिसहरू जो यस मार्गमा हिँडिरहेछन्, कति संकीर्ण छ त्यो द्वार र कति सीमित छ त्यो मार्ग जुन जीवनतर्फ लैजान्छ। यसलाई भेट्याउने मानिसहरू धेरै कम छन्। यसका साथै उहाँले भन्नुभयो, प्रभु प्रभु मात्र भन्ने व्यक्ति स्वर्गमा जान पाउँदैनन्। स्वर्गमा विराजमान मेरा परम पिताको इच्छा अनुसार काम गर्ने व्यक्तिले मात्र त्यहाँ प्रवेश पाउँछ। त्यस महान दिन सबैले मलाई सोध्नेछन्, प्रभु, हे प्रभु, के हामीले तपाईँको नामको भविष्यवाणी गरेका थिएनौँ र? के तपाईँको नामले हामीले आत्माको विकार निकालेनौँ र? वा के तपाईँको नामले हामीले धेरै आश्चर्यका काम गरेनौँ र? त्यस बखत मैले खुलेर भन्नेछु, म तिमीहरूलाई कहिल्यै पनि चिन्दैनथेँ। हे कुकर्मी, यहाँबाट भाग। सबैभन्दा पहिले संसारका धेरै जसो मानिसहरू येशूमाथि विश्वास गर्दैनथे। तर राम्रो कुरा के हो भने येशूमाथि विश्वास गर्ने पनि निकै मानिसहरू थिए। तर भगवानले हामीलाई आज्ञा गर्नुभयो, येशूमाथि विश्वास गर्छु भन्नेहरू र येशूलाई प्रभु भन्नेहरू मध्ये धेरैले भन्नेछन्, हामीले त धेरै राम्रा कर्म गरेका थियौँ, तर हामीलाई मोक्ष प्राप्त किन भएन? त्यस बखत उहाँले भन्नुहुनेछ, तिमीहरू यहाँबाट जाऊ, म तिमीहरूलाई कहिल्यै पनि चिन्दिनथेँ। किनभने मोक्षको प्राप्ति कर्मको आधारमा हुँदैन। यदि आफूलाई बचाउनका लागि आफ्नो कर्ममा भरोसा राखेर बस्नुभएको छ वा आफूलाई ब्याप्टाइज छु र त्यसै कारण स्वर्ग जान्छु भन्ने तपाईँलाई लाग्छ, वा आफूले असल ढङ्गले बाँच्नु पर्दछ भन्ने लाग्छ, वा आज्ञाको पालन गर्नुपर्छ र चर्च जानुपर्छ भन्ने लाग्छ, वा पापबाट बच्नु पर्दछ भन्ने लाग्छ भने, वा आफ्नो कर्ममा विश्वस्त भएर यहाँ बस्नु भएको छ भने येशूले भन्नुहुनेछ, यहाँबाट भाग, म तिमीलाई कहिल्यै पनि चिन्दिनँ। येशूले गरेको कार्यप्रति यहाँले विश्वास गर्नुपर्नेछ। उहाँले क्रसमा हाम्रा लागि गर्नुभएको मृत्युवरण, च्यानमा गाडिएको र त्यहाँबाट पुनः जीवित भएकोमा पूर्ण विश्वास गर्नुपर्नेछ। यो तपाईँका लागि स्वर्गको टिकट हो। म राम्रो मानिस भएकोले वा मैले राम्रो कर्म गरेकोले स्वर्ग जानेछु भन्ने जस्ता अन्य कुरामा विश्वास राखेर बस्नुभएको छ भने उहाँले यहाँबाट भाग भन्नुहुनेछ। उहाँका शब्दप्रति ध्यान दिनुहोला, यहाँबाट भाग, म तिमीलाई कहिल्यै पनि चिन्दिनँ। उहाँले म तिमीलाई कुनै समय चिन्दथेँ भन्नु भएन। मैले पहिला नै भनिसकेको छु, एकपटक उहाँसित चिन्जान हुनु भनेको त्यो चिन्जान अविनाशी र अनन्त हो। यदि एकपटक उहाँले तपाईँलाई चिनेमा तपाईँको उद्धार सधैँको लागि हुन्छ। तपाईँ नरकमा पर्नु भनेको उहाँले तपाईँलाई कहिल्यै पनि चिन्नु भएको थिएन भन्ने हो। उहाँले तपाईँलाई चिन्नु भनेको मोक्ष हो। उदाहरणका लागि मेरा सन्तान सधैँ नै मेरा नै हुन्छन्। यहाँले दोस्रो पटक जन्म लिँदा उहाँको सन्तान हुनुहुनेछ। तपाईँ सधैँ उहाँको सन्तान हुनुहुनेछ। तपाईँ परिवारको कालो भेडो हुन सक्नुहुनेछ। यहाँलाई ईश्वरले अधिकभन्दा अधिक सजाय दिन सक्नुहुनेछ। तपाईँले आफ्नो जीवन यस धरतीमा बिगार्न सक्नुहुनेछ, तथापि तपाईँको उद्धार सुनिश्चित छ। आज म अन्तिम समयको विषयमा मुख्य रूपमा यही भन्न चाहिरहेको थिएँ। अब म केही मिनटका लागि उद्धार र अन्तिम समयका बारेमा सोधिएका केही प्रश्नहरूको जवाफ दिनेछु।